भगवद् गीता दोस्रो अध्याय 27औं श्लोक। अब महाभारतमा एकचोटि वनवासको क्रममा पाँचैवटा पाण्डवहरू तिर्खा लागिरहेको हुन्छ। अनि युधिष्ठिरले भन्छन्, भीम तिमी गएर पानी लिएर आऊ। भीम जान्छन् एउटा कुवामा। त्यो कुवामा यक्ष बसेको हुन्छ। अनि त्यो यक्षले भन्छ, तिमीलाई यदि पानी लिनु छ भने मेरो प्रश्नको जवाब देऊ अनि पानी लिऊ। भीमले उसको कुरा सुन्दैन यक्षको, अनि पानी लिन खोज्छन्। यक्षले भीमलाई तानेर कुवाभित्र हालिदिन्छन्। अनि त्यस पछाडि अर्जुन आउँछन्, अर्जुनले पनि त्यसै गर्छन्। यक्षले अर्जुनलाई पनि तानेर कुवाभित्र हालिदिन्छन्। अनि नकुल र सहदेव पनि जान्छन्, उनीहरूले पनि यक्षको कुरा सुन्दैनन्। अनि यक्षले ती दुइटैलाई कुवाभित्र तानेर हालिदिन्छ। अनि अन्तमा युधिष्ठिर जान्छन्। अनि युधिष्ठिरलाई यक्षले भन्छ, मैले तिम्रो चारैवटा भाइलाई यो कुवाभित्र तानिसकेँ, अब तिमीलाई पनि पानी लिनु छ भने मेरो प्रश्नको उत्तर देऊ, अनि मात्र तिमीले यो पानी लिन पाउँछौ। अनि युधिष्ठिरले हुन्छ भन्छन्। अनि त्यो प्रश्न सोध्ने क्रममा यक्षले सोध्छन्, किम आश्चर्यम, सबभन्दा आश्चर्यको कुरा के हो? त्यतिखेर युधिष्ठिरले भन्छन्, हामीहरू सधैँ देखिरहेको हुन्छौँ मान्छे मर्छन्, तर जो जीवित हुन्छन् उनीहरूले कहिले पनि सोच्दैनन् म पनि एक दिन मर्छु भनेर। योभन्दा आश्चर्यको कुरा के हुन सक्छ? भगवद् गीताको यो श्लोक चाहिँ 26औं श्लोककै निरन्तरता हो। अब 26औं श्लोकमा भगवान कृष्णले भन्नुहुन्छ, यदि तिमी आत्मालाई शरीर जस्तै नित्य जन्मिने र नित्य मर्ने भन्ने कुरा मान्दछौ भने चिन्ता लिनुपर्ने कुरै छैन। अनि यो श्लोकमा भगवान कृष्ण भन्नुहुन्छ, जातस्य हि ध्रुवो मृत्युर, जसको जन्म हुन्छ त्यसको मर्ने कन्फर्म छ। अनि ध्रुवम जन्म मृतस्य छ भनेको जो मर्छ त्यसको पनि जन्मिने ग्यारेन्टी हुन्छ। तस्मात् अपरिहार्यर्थे न त्वं शोचितुम अर्हसि। त्यही भएर यो जुन जन्म र मृत्युको प्रवाह छ त्यो चाहिँ अपरिहार्य छ, यसको कुनै निवारण छैन। त्यही भएर तिमीले यसमा शोक गर्न उचित हुँदैन। अब अर्जुनलाई शोक थियो, डर थियो कि आफ्नो स्वजनहरूको मृत्यु हुन्छ भनेर। मान्छेहरूलाई पनि आफ्नो प्रियजनहरूको मृत्यु या धन सम्पत्तिको नाश हुन्छ भन्ने कुराले गर्दा शोक हुन्छ। त्यो शोक चाहिँ विवेकको कारणले, विवेकको अभावले गर्दा भएको हो। किनभने परिवर्तन त संसारको नियम नै हो। परिवर्तन भएन भने यो संसार एउटा चित्र जस्तै सधैँभरि एकनासले भइरहन्छ, तर संसार त एकछिन एकछिनमा बदलिरहन्छ, चलिरहन्छ। परिवर्तन भएन भने त्यो रोपेको बिउ कसरी फल्ने, परिवर्तन भएन भने रोगी मान्छे कसरी निरोगी हुने, अनि मूर्ख मान्छे कसरी विद्वान हुने त? संसार हर क्षण परिवर्तनशील छ र यो शरीर पनि संसारकै हो। त्यही भएर शरीर पनि हरेक क्षण परिवर्तनशील छ। जुन चिज परिवर्तन हुँदैन त्यो आत्मा मात्रै हो। त्यही भएर यो कुरा जानेर हे अर्जुन तिमी शोक नगर।